नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 26 गते सोमबार, 10 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, संशोधनपछि मात्रै थप मन्त्री। सबै दललाई मन्त्री दिन नसकिने र नपाएका दलले संविधान संशोधनमा नसघाउने डरले देउबा रोकिए। प्रधानमन्त्री र प्रचण्डबीच 3 दिन अघि नै सहमति। राष्ट्र बैंकका नीति, गाडी किन्न प्रोत्साहन, घर किन्न निरुत्साहन। मन्त्री छैनन्, सचिव पनि विदेश भ्रमणमा। एकैपल्ट 12 उच्च अधिकारीको विदेश भ्रमण स्वीकृत। प्रधानमन्त्री कार्यालयकै सचिव विदेशमा। धेरै पटक विदेश भ्रमण जाने सचिवहरू पनि लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, मौद्रिक नीति 2074-75, आर्थिक वृद्धि खुम्चिन सक्ने। फुलबारी रिसोर्ट 4 महिनादेखि बन्द। निसान र प्युजोको विक्रेता फेरिए। दुगढको निसान सारडा समूह र किशोर गियरको फ्युजो गोल्छा समूहले बेच्ने। 11 महिनामा 37 अर्बको खाद्यान्न आयात। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, ढुलमुले कार्यदिशा, मौद्रिक नीति प्राथमिकता प्राप्त क्षेत्रमा अब 25% कर्जा। उच्च आर्थिक वृद्धि, न्यून मुद्रास्फीति र शोधनान्तर बचतको स्थितिले अर्थतन्त्रमा नयाँ आशाको सञ्चार, गभर्नरको भनाई। मौद्रिक नीतिले नछोएका विषयहरू पनि यहाँ समाचारको रूपमा आर्थिक अभियानले छापेको छ। त्यसैगरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, विपन्न वर्गमा प्रत्यक्ष लगानी हट्यो। स्थानीय तहमा बैंक शाखा विस्तार उच्च प्राथमिकतामा। अटो लोनलाई खुकुलो बनाइयो। बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी सीमा बढेन। सेयर धितोमा कडाई। होम लोनको सीमा 1.5 करोड। होटलहरूले पनि डलर सट्टै गर्न पाउने। सदरमुकाम बाहिर जाने ब्याङ्कलाई बिना ब्याज 40 लाख। साना दललाई आकर्षक मन्त्रालय। विपक्षी गठबन्धनका साना दलले तान्ने सरकारको रणनीति। पारित हुन दिन्नौ एमालेको भनाई। संशोधनमा 2/3को रस्साकसी। करिब 20 अर्बको बजेट बन्दै। काठमाडौँ महानगरको बजेट 30 असारमा। बाढी पहिरोको जोखिम, मौसमविद भन्छन् सतर्क रहनुहोस्। बालेको अभाव हुर्काउनै कठिन। बाले मर्दा तनाव, सङ्कटमा गोही लगायतको समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, दलहरूको आन्तरिक चुनावी समीक्षा, जितको खुसीसँगै अन्तर्घातको पीडा। एमाले भन्छ अध्यक्ष ओलीको निर्देशन, एक साताभित्र लिखित स्पष्टीकरण चाहियो। हाम्रो पार्टी कसरी दोस्रो भयो, काङ्ग्रेसको गुनासो। नेताहरू नै भन्न थाले काङ्ग्रेस नेतृत्वले धमिलो छवि बदल्नु पर्यो। तेस्रो तर निकै कम मत पाएको माओवादी केन्द्रले भन्यो निर्मम समीक्षा गर्न सबै जिल्ला इन्चार्ज काठमाडौँमा आऊ। अहिलेसम्मको अन्तिम मत परिणाम यस्तो छ, 274 एमालेको, 226 काङ्ग्रेसको र जम्मा 48 के 84 मात्र माओवादी केन्द्रको। 70% विशेषज्ञ चिकित्सक फेल।
अन्यलका कारण अधिकांशले सार्वजनिक गर्न सकेनन् स्थानीय तहको बजेट। कस्तो छ योजना तर्जुमाको समेत तालिका। प्रदेश 7 का स्थानीय तहहरू बेखबर। कतिपय स्थानमा पदभार ग्रहण नहुँदा ढिलाइ। दोलखाका 8 तहमा सार्वजनिक। अन्तमा खेलकुद हाइलाइट्स। नेपाली युवा टोलीको तेस्रो जित। नेपाली खेलाडीको छक्का प्रहार गर्न नसके पनि आरपी सिंहका दुई खेलाडीले समान एक छक्का हिर्काए। नेपाली बलर 5 मेडन ओभर फ्याँक्न सफल भए। ललिता राजवंशीले सर्वाधिक 2 ओभर मोड्न मेडन राखे। नेपालको तेस्रो विकेटका लागि गरेको 54 रनको साझेदारी खेलको ठूलो साझेदारी हो। नेपाल र भारतका गरी 13 ब्याट्सम्यानले दोहोरो अङ्क र रन बटुल्न सकेनन्, जसमा आरपी सिंहका 8 खेलाडी छन्। रुनी एभर्टन फर्किए। फेडरर र जोकोभिकको जित। कुस्तीको तयारी। नेपालले आयोजनाको जिम्मेवारी पाएको 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीका लागि राष्ट्रव्यापी पुरुष कुस्ती छनौट प्रतियोगिता 30 र 31 गते असार 7 दोबाटोमा हुने भएको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगइन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network Facebook, YouTube, Twitter र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले यी सोसल नेटवर्कहरूमा गएर न्युज अभियान सर्च गर्नुभएमा हामीलाई सजिलै प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुन्छ र हाम्रो पल पलको अपडेट हेर्न सक्नुहुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त, नमस्कार।